नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूमा म अनुषाको तर्फबाट कार्यक्रम उकाली ओराली सदा झैँ सोही समयमा उपस्थित भइसकेको छ र तपाईँ पनि हामीलाई साथ दिनको लागि तयार हुनुहुन्छ। आज आइतबार हो, आइतबारको बसाइमा तपाईँलाई थाहा नै छ हामी एकजना पाहुनाको साथमा आउने गर्छौँ र आज पनि एकजना पाहुनालाई लिएर त पक्कै आएका छौँ। र आजको पाहुनाको कुरा गर्नुपर्दा जहाँसम्म लाग्छ तपाईँ टेलिभिजन हेर्ने साथीहरूमध्ये धेरैले उहाँलाई राम्ररी चिन्नुहुन्छ। उहाँलाई धेरै पछि तपाईँले टेलिभिजनको पर्दामा आज देख्दै हुनुहुन्छ र उहाँको नामै काफी छ, तर म यतिखेर नामभन्दा पनि बहुमुखी प्रतिभाका धनी भन्न रुचाउँछु। म पनि एकदमै खुसी छु, एक्साइटेड पनि छु उहाँसँग कुराकानी गर्नको लागि, किनभने सानैदेखि उहाँलाई टेलिभिजनको पर्दामा देखेँ, उहाँले कार्यक्रम सञ्चालन गरेको हेरेँ र उहाँ एउटा कार्यक्रम सञ्चालक त्यसै गरी टेलिभिजनको पर्दामा आउने व्यक्तित्व मात्र नभएर नेपाली लोकगीत सङ्गीतको लागि उहाँले धेरै योगदान दिनुभएको छ। साँच्चै भन्ने हो भने टेलिभिजनको पर्दा मार्फत नेपाली लोकदोहोरी क्षेत्रलाई दर्शक माझ ल्याएर चर्चित पनि बनाउनु भएको छ र उहाँको योगदानको कारणले नै लोकदोहोरी चाहिँ यसरी रमाइलो हुन्छ है भनेर टेलिभिजनको पर्दामा धेरै दर्शकहरूले थाहा पनि पाउनुभयो। साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अझै के भनौँ, अझै कुराकानी उहाँसँग गर्छौँ नै हामी। हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक सर्जक हुनुहुन्छ रामप्रसाद खनाल। स्वागत छ।
धन्यवाद बहिनी, सम्झिनु भयो, एकदम खुसी लागिरहेछ।
आरामै हुनुहुन्छ?
म आरामै छु, तपाईँहरूलाई कस्तो छ बरु?
म एकदम, हामीलाई पनि एकदमै आराम छ है। म अलिकति एकदम हुन्छ नि एक्साइटेड बढी भएर यतिखेर धेरैजना टेलिभिजन हेरिरहनु भएको छ।
हजुर
यतिखेर तपाईँसँग कुराकानी गरिरहँदा उही दोहोरीको याद आएको छ कि?
हजुर हजुर। म अघि स्टुडियो छिर्दै गर्दा तपाईँलाई अगाडि लगाएँ, तपाईँको यो जुन नेपाली पहिरन देख्दाखेरि मलाई पुरानो याद आयो।
आहा आहा,
कता कता मेरो त्यो पुरानो दिन सम्झेर एक किसिमको भावुक पनि भएँ म।
हजुर,
अहिले त यस्ता नेपालीपनहरू धेरै हराइसकेका छन्। जतिखेर म नेपाल टेलिभिजनमा दर्शक सामु आउँथेँ टेलिभिजनको पर्दाको थ्रु, त्यो बेला मैले दौरा सुरुवाल टोपी मैले मात्रै लगाउन नथिएँ, गाउने हरेक टोलीलाई दौरा सुरुवाल टोपी अनिवार्य गरेको थिएँ।
आहा, हजुर
त्यस्तै गाउने महिला बहिनीहरूलाई पनि मैले रिक्वेस्ट गर्थेँ, हेर्नुहोस् है आफ्नोपन बिर्सिनु हुँदैन भनेर। तपाईँलाई अगाडि लाउँदै गर्दा मलाई त्यो पुरानो दिनको याद आइरहेको थियो।
हजुर, पुरानो दिनको याद आयो भन्नुभयो। हामीले पनि टेलिभिजनको पर्दामा ती कार्यक्रम हेऱ्यौँ, हामीलाई पनि साह्रै रमाइलो लाग्थ्यो।
हजुर
कतिखेर खाना खाइसकिन्छ, सबै काम सकिन्छ, टेलिभिजनको पर्दामा हामी बस्थ्यौँ त्यो कार्यक्रम हेर्नको लागि। जहाँसम्म लाग्छ यतिखेर टेलिभिजन हेर्ने धेरैजनाले हजुरलाई याद गरिरहनु भएको छ।
हजुर,
ती दिनहरू सम्झिँदा कस्तो लाग्छ यति बेला, किनभने धेरै ग्याप भइसकेको छ हजुरको, होइन?
हो हो हो। अहिले मैले नेपाल टेलिभिजनको पर्दा छोडेर म अहिले अमेरिकामा अस्थायी बसोबास गर्न थालेको करिब 10 वर्ष भयो। म आज जो जो अहिले तपाईँको यो कार्यक्रम हेरिरहनु भएको छ दर्शक महानुभावहरू, म तपाईँहरूसँग 10 वर्षको अन्तरालमा झोल्किँदैछु। अनुषा बहिनीले सम्झिनुभयो र कुनै बेला थियो मैले अरूलाई पाहुना बनाएर बोलाउँथेँ, गीत गाउँथेँ, नचाउँथेँ, दर्शक माझ पुग्थेँ।
हजुर,
आज तपाईँ अघि भन्नुभयो नि हामी सानै थियौँ, हामीले यसरी हेर्थ्यौँ, त्यस्तो हुन्थ्यो, एक्साइटेड भयौँ भनेर। आज यस्ता बहिनीहरूसँग, यस्ता नयाँ प्रतिभाहरूसँग बसेर आफै यसरी कुरा गर्दाखेरि एक किसिमको आत्मसन्तुष्टि पनि भइरहेछ। र बहिनी, मैले अर्को कुरा तपाईँलाई भन्नै पर्छ। मैले जब नेपाल टेलिभिजन छोडेर म अमेरिका गएँ, अमेरिकामा हामीले त नेपाली संस्कृतिलाई जहिले सुकै सिरोपर गरेर हिँडिरहेछौँ, तर नेपालमा चाहिँ लोक संस्कृतिको क्षेत्रमा आइरहेका विकृतिहरूले वाक्क दिक्क भइरहेका बेला एका दुई अनुसारहरू देख्दा, एका दुई उकाली ओराली कार्यक्रमहरू देख्दा एक किसिमको ए हाम्रा पनि फलोवरहरू छन् है, हाम्रा पनि नयाँ प्रतिभाहरू छन् जसले चाहिँ लोकगीत, दोहोरी गीत, सङ्गीतलाई माया गर्छन्, संस्कृतिलाई माया गर्छन्, आफ्नोपनलाई माया गर्छन् भनेर कता कता गौरव हुन्थ्यो। आज सम्भवतः मेरो जीवनमा तपाईँसँग मेरो पहिलो भेट हो।
हजुर, पक्कै पनि।
पहिला म आफू टेलिभिजनमा काम गर्दाखेरि तपाईँ सानै हुनुहुन्थ्यो होला। अहिले चाहिँ असाध्यै खुसी लाग्छ तपाईँलाई। म आज तपाईँकै कार्यक्रम मार्फत ल हात मिलाउनुहोस् र स्पेसल thanks. यो उकाली ओराली मैले हेरिरहन्छु, यो सेट मेरो आँखा अगाडि अमेरिकामा सधैँ आउँथ्यो र तपाईँ जब युट्युबमा कार्यक्रम अपलोड गर्नुहुन्थ्यो मैले कहिले पनि छोडेको थिइनँ र तपाईँप्रति, तपाईँको कार्यक्रम, युनिट र इमेज च्यानलप्रति मलाई गर्व छ।
हजुर,
कृपया कन्टिन्यू it.
पक्कै पनि। यहाँले यसो भनिरहँदा मलाई पनि यतिखेर के अनुभव भइरहेछ, महसुस भइरहेछ भने सानोमा देखेँ मलाई पनि यस्तो कार्यक्रम गर्न पाए हुन्थ्यो नि भन्ने त्यो एक किसिमको हजुरको कार्यक्रम हेरेर त्यसबाट हौसला पनि मिल्यो, प्रेरणा पनि मिल्यो र त्यही बाटोलाई अँगालेर अहिले यो अवस्थामासम्म हाम्रो दर्शकले धेरै माया गर्नुभयो उकाली ओरालीलाई, नेपाली लोकगीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ।
हजुर।
र यसो भनिरहँदा हजुर जस्तो व्यक्ति नेपालमै भइदिए हुन्थ्यो, हुन त आफ्नो बाध्यता हुन्छ, आफ्नो रहर हुन्छ विदेश जानु उ गर्नु, तर हजुर जस्तो व्यक्ति यहीँ बसेर नेपाली लोकगीत हुन त उता पनि गरिरहनु भएको छ, नेपाली लोकगीत सङ्गीतको संरक्षणको लागि धेरै मेहनत गरिरहनु भएको छ, तर यहीँ भइदिए नि हुन्थ्यो भनेर हाम्रा धेरै दर्शकहरूको पनि त्यो भित्री पीडा छ के। अनि हजुरले त्यसो गर्दा हुन्न र अब त 10 वर्ष बसिसक्नुभयो त उता।
अनुषा बहिनी, thank you so much. तपाईँको त्यो प्रश्नमै आफैमा एक किसिमको उत्तर आइरहेको छ।
हजुर
म त्यो भावनाको कदर गर्छु। मैले मेरा दर्शक श्रोताहरूमाथि पनि अन्याय गर्नु हुँदैन। जसले मलाई माया गर्नुभयो, जसले मलाई रामप्रसाद खनाल बनाइदिनु भयो, जसले मलाई एउटा टेलिभिजनको स्टार बनाइदिनु भयो, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेर के पूर्वका गीत हुन्, के पश्चिमका गीत हुन्, के देउडा हुन्, के काठमाडौँ वरिपरि गाइने काठे गीतहरू हुन्, मैले हर किसिमका संस्कृतिलाई उत्तिकै प्रायोरिटी दिएर हेरिरहेको थिएँ, गरिरहेको थिएँ र त्यो अभियानमा चाहिँ लागिरहेको मान्छे अचानक एउटा जीवनमा यस्तै मोड आइलाग्यो।
हजुर हजुर हजुर
2064 साल भदौ 22 गते म अपहरणमा परेँ।
हजुर
जतिखेर देशमा शान्ति पुनर्स्थापना भयो, एकदमै अब चाहिँ सबै कुरा भयो भनेर यहाँ चाहिँ लोकतन्त्र आइसक्यो, सबै कुरा भइसक्यो भनेर हामी खुसियाली मनाइरहेका थियौँ। त्यही खुसियालीको क्रममा म अपहरणमा परेँ र म झन्डै झन्डै मेरो यो म चाहिँ यसलाई दोस्रो मेरो जीवन भन्छु। त्यसपछि के भयो भने म विदेशमा बस्ने नेपालीहरूलाई गीत गाएर आह्वान गर्ने मान्छे, स्वदेश फर्क भन्ने मान्छे।
हजुर, त्यही त
मैले पत्रकारको रूपमा होस् या गायकका रूपमा होस् अथवा कलाकारको रूपमा होस् अथवा मेरो साहित्यिक कलम मार्फत सधैँ मैले के भने भने नेपाल जस्तो स्वर्ग, नेपाल जस्तो शान्त, नेपाल जस्तो एउटा चाहिँ यस्तो चाहिँ देश कृपया तपाईँहरू बाहिरबाट फर्केर आउनुहोस् भनेर मैले बारम्बार अरूलाई आह्वान गर्थेँ।
साहित्यकारको
तर अरूलाई आह्वान गर्ने मान्छे आफै म चाहिँ जब जिउ ज्यानको सुरक्षा नभइसकेपछि म केही समय म आफूलाई पहिला सेक्योर गरौँ भन्नेतिर लागेँ।
हजुर
र म जतिखेर अमेरिका गएँ, म अमेरिका गइसकेपछि पनि यहाँ जस्तै हामीले यहाँ जे जे गर्थ्यौँ, लोकगीत, दोहोरी गीत, संस्कृतिका कुराहरू, आफ्नो पनका कुराहरू, मैले त्यहीँ पनि अभियान छेडेँ।
हजुर
र म अमेरिका गइसकेपछि सन् 2008मा पहिलोचोटि तीज महोत्सव अमेरिकामा फर्मल्ली आयोजना गरियो।
हजुर हजुर
त्योभन्दा अगाडि कहिल्यै पनि तीज महोत्सवहरू भएका थिएनन्।
हजुर
जब तिहार आउँछ हामी देउसी भैलो गर्छौँ, दसैँमा हाम्रै सांस्कृतिक कुराहरूमा हामी रमाउँछौँ, हाम्रा नेपाली चाडबाडदेखि लिएर हाम्रा चाहिँ जति पनि आफ्नापनहरू छन् हामीले त्यहाँ विभिन्न कुराहरूलाई अहिले पनि त्यहाँ निरन्तरता दिइरहेका छौँ। मेरो मन मुटु नेपालमा छ, मेरो शरीर त्यहाँ छ।
हजुर
शरीर त्यहाँ भए पनि मेरो त्यहाँ भएको शरीरलाई मैले यहाँका लागि युज गरिरहेको छु। त्यो सायद तपाईँहरूले फिल गरिरहनु भयो होला, दर्शक श्रोताहरूले पनि फिल गरिरहनु भयो होला, मलाई त्यस्तो लाग्छ।
हो,
र यस्तै रहेछ जीवनको कालखण्ड, कुन बेला के होइन, यो कसले देखेको छ र।
कसले देखेको छ र होइन, भोलि कसैले देखाएको छैन। तर हामीलाई यो कुरामा पनि खुसी लागेको छ कि यहाँले लोकगीत सङ्गीत कला संस्कृतिलाई विश्व सामु ल्याउनको लागि धेरै मेहनत गरिरहनु भएको छ, परिचय गराउनको लागि पहिचान बनाइरहनु भएको छ होइन, त्यो पनि हाम्रो लागि गर्वको कुरा हो।
हजुर हजुर। र हो यसैमा पनि अझ एउटा कुरा थपौँ। 2008मा जब म अमेरिका पुगेँ, अमेरिकामा हामीले त्यही वर्षदेखि आफ्नो सांस्कृतिक अभियान छेड्न सुरु गऱ्यौँ र अन्तर्राष्ट्रिय कलाकार मञ्च, इन्टरनेसनल आर्टिस्ट फोरम भनेर मैले वर्ल्डमै पहिलो अर्गनाइजेसन हामीले स्थापना गऱ्यौँ, जुन वर्ल्ड वाइड भनेर, जहाँ चाहिँ नेपाली कलाकार हामी मात्रै होइनौँ।
हजुर हजुर हजुर
As a founder, एज ए प्रेसिडेन्ट म लगायत हामी केही नेपाली कलाकार बढी छौँ, तर विदेशी कलाकारहरू पनि अहिले अन्तर्राष्ट्रिय कलाकार मञ्चमा हुनुहुन्छ।
हजुर हजुर।
नेपालीमा अन्तर्राष्ट्रिय कलाकार मञ्च र इङ्ग्लिसमा चाहिँ इन्टरनेसनल आर्टिस्ट फोरम हाम्रो अर्गनाइजेसन छ र यो अर्गनाइजेसनको थ्रु अहिले हामी संसारका 33 देशमा हाम्रो नेटवर्क पुर्याइसकेका छौँ, जहाँ हामी कला, सङ्गीत, आफ्नोपनका कुरा गर्छौँ र त्यसैबाट पनि तपाईँहरूले अड्कल काट्न सक्नुहुन्छ।
हजुर।
रामप्रसाद खनाल नेपाल टेलिभिजनको पर्दाबाट गए पनि नेपालको भूमिबाट केही समयका लागि अस्थायी रूपमा चाहिँ अमेरिका रहे पनि टाढा छैन भन्ने कुरा तपाईँहरूले त्यहाँबाट पनि अनुमान काट्न सक्नुहुन्छ।
हजुर। र हामीले यसलाई सकारात्मक रूपमा पनि लियौँ अहिले यहाँको कुराबाट, किनभने नेपालमा बस्दा जे जति गर्नुभयो, अब विदेशमा बसेर पनि त नेपाली कला संस्कृति, लोकगीत सङ्गीतको संरक्षणको लागि र त्यसलाई विस्तार गर्नको लागि अघि बढिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ आजको कार्यक्रमबाट।
हजुर, हो, हजुर।
र यतिखेर कार्यक्रम उकाली ओराली हेर्दै हुनुहुन्छ, हामी कुराकानी गर्दैछौँ सर्जक लोकदोहोरी गायक रामप्रसाद खनाल र उहाँसँग धेरै कुराकानी गर्नु छ। यतिखेर विश्रामतिर लाग्ने बेला त भयो, तर त्योभन्दा अगाडि धेरै दर्शक साथीहरूले कुरेर बसिरहनु भएको छ। रामप्रसादजी आउनु भएको छ, एउटा गीत त गाउन किन नलागाउनु भएको कार्यक्रमको सुरुवातमै भनेर भनिरहनु भएको छ। म बुझ्छु त्यो कुरा, तपाईँको मनको कुरा बुझ्ने मान्छे नै हो म। यतिखेर एउटा गीत सुन्न मन लाग्यो।
अब गीतहरू धेरै छन्, अब
अहिले चाहिँ हामी पुरानो गीत सुन्छौँ, त्यसपछि यहाँको आउँदै गरेको गीतको पनि हामी चर्चा परिचर्चा गर्छौँ।
पुरानो गीत, ओके। देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। यस्तै यस्तै गीत गाइन्थ्यो। आज फेरि समयले कस्तो भने पेन ड्राइभमा गीत बोकेर आएको दर्शक महानुभावहरू
हामीले प्रयास गरिरहेछौँ। यतिखेर मलाई हाम्रो प्रड्युसरले भन्दै हुनुहुन्छ है, रामप्रसादजीको गीत सकेसम्म बजाउने प्रयास गरिरहेछौँ हामीले, किनभने अब उहाँको पुराना गीतहरू छन्, हामीसँग पनि उपलब्ध थिएन, उहाँले आजै मात्र उपलब्ध गराउनु भएको छ। हामी प्रयास गरिरहेछौँ सकेसम्म यहाँ माझ ती गीतहरू बजाउँ।
त्यो बेला इमेज च्यानलसँग थियो, सायद अर्काइभमा कतै होला। अब म आफू लाउरे भएँ, लाउरे भएपछि हराउँदो रहेछ गीत पनि।
हो हो, अहिले उपलब्ध भएका गीतहरू सबै हामीले आर्काइभ गरेर पनि राखेका छौँ।
हो
र यतिखेर भने हामी जहाँसम्म लाग्छ विश्रामतिर लाग्छौँ। विश्रामपछि भने फेरि पनि उहाँसँगको कुराकानी, रमाइलो कुराकानीलाई लिएर आउनेछौँ र धेरै वर्षपछि उहाँले तपाईँमाझ एउटा निकै मिठो कोसेली पनि लिएर आउँदै हुनुहुन्छ। कोसेली के छ त्यो पनि थाहा पाउनको लागि तपाईँले कार्यक्रम हेर्नै पर्छ। यतिखेर भने लागौँ विश्रामतिर। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली, एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र धेरै साथीहरूले फोन पनि गरिरहनु भएको छ होला, तर हामी दोस्रो विश्रामपछि तपाईँसँग प्रत्यक्ष कुराकानी र रामप्रसादजीसँग गराउनेछौँ। अहिले भने उहाँसँग धेरै प्रश्नहरू गर्न मन छ, के गर्नु, समय पनि हामीसँग थोरै छ, त्यही भएर तपाईँले सोध्ने प्रश्नहरू पनि म गरिदिन्छु, तपाईँ चाहिँ विश्रामपछि मात्र फोन गर्नुहोला। जस्तो रामप्रसादजी, धेरै ग्याप भयो, लगभग 10 वर्ष भइसक्यो अमेरिका जानुभयो।
हो
हुन त भनिरहनु भएको छ नेपाली लोकगीत सङ्गीत कला संस्कृतिको संरक्षणको लागि अघि बढिरहेको छु, साथीहरू मिलेर हामी गरिरहेछौँ भनेर। त्यो ग्यापमा होइन लोकगीत लोक एल्बमहरू कतिको निकाल्नुभयो अथवा केही अब कोसेली पनि लिएर आउँदै हुनुहुन्छ, के कस्तो तयारी छ?
हो हो हो। मेरो अहिलेसम्म 40वटा एल्बम छ।
हजुर
40वटा एल्बम मध्ये 4वटा एल्बम चाहिँ मैले अमेरिका बसेरै गरेँ।
हजुर हजुर
अनि अहिले चाहिँ भर्खर अहिले काम भइरहेछ 41औँ एल्बमको, र यो पटक मैले 8वटा गीतहरू लिएर आउँदैछु, 8वटा गीतहरू।
हजुर। 8वटा? ओहो, कस्ता कस्ता गीतहरू छन्?
र मैले चाहिँ विदेशमा बस्दाखेरि एउटा के फिल भयो भने गीतहरू धेरै जसो लोकगीतहरू, दोहोरी गीतहरू क्षणिक भइदिए।
हजुर।
हामीले कस्ता गीतहरू गाउनु पर्दो रहेछ भन्ने मलाई चाहिँ फिल भयो भने, जस्तो यो वर्ष रेकर्ड गरियो, मैले 2054 सालमा नेपाल टेलिभिजनमा पहिलो पटक गाएको तिजको दोहोरी गीत अहिलेसम्म हरेक वर्ष युट्युबमा त्यत्तिकै भ्युवर छन्, नेपाल टेलिभिजनले त्यही प्रसारण गरिरहेछ।
हजुर।
नेपाल टेलिभिजनको कपिराइट नेपाल टेलिभिजनसँग छ, किनभने नेपाल टेलिभिजनबाट हामीले प्रोडक्ट गरेका थियौँ। त्यो जीवन्त रहिरहँदो रहेछ। जस्तो मैले देउसी भैलोको गरेँ, देउसी भैलो हरेक वर्ष जब देउसी भैलोको टाइम आउँछ, तिहार आउँछ, त्यो बेला चाहिँ बज्छ।
आउँछ।
अनि मलाई पनि के लाग्यो भने हामीले गीतहरू लेख्दा गाउँदाखेरि चाहिँ हामीले पछिसम्मका लागि टार्गेट गर्नुपर्ने रहेछ। त्यही भएर यो पटक चाहिँ मैले तिजको गीत गर्दैछु। म बच्चा हुँदा बहिनी गुल्मीको हाम्रो गुल्मीको सेरोफेरोमा हाम्रा आमा, हजुरआमाहरूले गाउनुहुन्थ्यो है।
हजुर। हजुर।
त्यो यो गीत म बच्चा हुँदा सुनेको गीत मैले 2054 सालमा रेडियो नेपालमा र नेपाल टेलिभिजनमा गाएको थिएँ।
आहा
यसपटक त्यही त्यो मौलिक लयमा हामीले अहिलेको बहिनी, एकदम चर्चित बहिनी हाम्रो मन्जु पौडेलले मलाई साथ दिएकी छन्, उनले र मैले हामी गाउँदैछौँ।
आहा आहा
उबलेखा पर्वतैमा, उबलेखा पर्वतैमा, लालमै गाईका खुट्टा लर्के, लालमै गाईका खुट्टा लर्के, माइत जान्छु भन्दाखेरि, माइत जान्छु भन्दाखेरि, लालमै मेरा बुढा झर्के भनेर मन्जुले गाउँछन् अनि म प्रत्युत्तर दिन्छु।
आहा।
त्यसै गरेर हाम्रो यो सबै सुन्यो भने फेरि पछि चाहिँ चिज हुँदैन।
प्रत्युत्तर पनि सुनौँ न, एकछिन सुन्न मन लाग्यो।
हाम्रो यो दोहोरीको रूपमा आउँदैछ र 19-20 मिनटको यो तिजको दोहोरी, तिजको खास गरी दोहोरी हुँदैन थियो, तर 54 सालमा हामीले एउटा टेस्ट गरेका थियौँ।
हजुर। ओहो। आहा आहा आहा
चन्द्रा गुरुङ बहिनी अनि सिर्जना बिरहीहरू लगायतका बहिनीहरू अनि मैले चाहिँ एउटा गरेका थियौँ। त्यो यस्तो चिज भयो, यति मान्छेले मन पराए, त्यसको यति धेरै भ्युवर्स छ।
आहा आहा। हजुर,
त्यो भइसकेपछि चाहिँ यो पटक मैले तिजको दोहोरी दर्शकहरू तपाईँहरूको लागि पनि खुराक होस् भनेर म लिएर आउँदैछु।
लिएर आउँदै हुनुहुन्छ।
र अहिले धेरै गाएँ भने फेरि पछि चिज नहुन सक्छ, अनि यसलाई चाहिँ म ल्याउँछु।
त्यो पनि हुनसक्छ पक्कै पनि।
र
अब चाँडै तिज पनि नजिकिँदैछ होइन?
त्यसै गरी मैले चाहिँ यसपटक यो बिहेबारीमा जुन हामीले पञ्चेबाजामा नाच्ने चलन हुन्छ, म चाहिँ सबलाई पञ्चेबाजामा नचाउने विचार गरेर पञ्चेबाजाको दोहोरी आउँदैछ, एउटा झ्याउरे आउँदैछ स्पेसल।
त्यो एउटा भयो। हजुर हजुर। आहा
म अहिले क्ल्यु पनि दिन्न किनभने त्यसलाई अलिकति सस्पेन्स राख्दै राम्रो हुन्छ।
आहा। हजुर हजुर।
अनि यो पटक लोक तथा दोहोरी गायक रामप्रसाद खनाल गजलकारको रूपमा पनि आउनुहुन्छ। म गजल लेख्थेँ तर गजल गाएको थिइनँ, यो पटक म दुईवटा गजल पनि गाउँदैछु।
आहा। ओहो,
त्यसै गरेर लोकगीत दोहोरी गीत गरेर मेरो टोटल 8वटा प्रोजेक्ट छन् यो पटक।
भनेपछि दोहोरी मात्र छैन, लोकगीत पनि छ त्यसमा।
लोकगीत पनि छ, दोहोरी पनि छ, गजल पनि छ, पञ्चेबाजा पनि छ, झ्याउरे पनि छ, तिजको पनि छ, सबै किसिमको।
गजल पनि छ। आहा।
ताकि म तलमाथि भयो भने पनि मेरा दर्शकहरूले यसो चाहिँ सम्झिने बाटो बनाएर।
होइन, दर्शक साथीहरूले त यहाँलाई अहिलेसम्म पनि धेरै सम्झिरहनु भएको छ। 10 वर्ष त अमेरिकामा हुनुहुन्छ होइन, तैपनि उहाँहरूको मनमुटु दिमागमा नाम मात्र क्या रामप्रसाद खनाल चिन्नुहुन्छ, उहाँहरूले ठ्याक्कै सम्झिनु, ए नेपाल टेलिभिजनमा कार्यक्रम गर्ने भनेर भनिहाल्नुहुन्छ कि, त्यस्तो दिमागमा उहाँहरूको बसिरहेछ।
धन्यवाद। अच्छा, अब त्यही हो मेरो कमाइ, त्यही हो, त्यही नै भन्नु पर्यो।
हजुर, माया गर्नुहुन्छ। यहाँले पनि नेपाली लोकगीत सङ्गीतको लागि धेरै मेहनत गरिरहनु भएको छ संरक्षणको लागि होइन, त्यही भएर पनि होला त्यो मेहनत चाहिँ खेर जाँदैन भनेर पनि हाम्रो दर्शक साथीहरूले धेरै माया गरिरहनु भएको छ।
हजुर
यतिखेर कोही दर्शक आइसक्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते,
नमस्ते दिदी।
को बोल्दै हुनुहुन्छ, कहाँबाट हो? नमस्ते हजुर।
हजुर, धादिङ छदेवाले घर, काठमाडौँको नर्देबाट चन्द्रप्रसाद सुवेदी बोल्दैछु होइन।
आहा
अनि आज रामप्रसाद खनाल आउनु भएको रहेछ होइन, र उहाँलाई मेरो प्रश्न के छ भने सानो प्रश्न गर्छु म उहाँलाई।
आहा। ल पख्नु पख्नु, प्रश्न मलाई नगर्नु, उहाँलाई नै गर्नु ल, उहाँसँग बोल्नु न है।
हस् हस्,
ल ल ल चन्द्रप्रसाद।
हजुर, नमस्ते नमस्ते,
नमस्कार नमस्कार रामप्रसाद दाई।
आराम हुनुहुन्छ?
हजुर आरामै छ, ठिकै छ।
हजुर भन्नुहोस् त।
हजुर अहिले तपाईँ कति वर्षपछि नेपाल फर्किनुभयो अमेरिकाबाट?
भर्खरै अनुषा बहिनीलाई मैले उत्तर दिइसकेँ, अलि पछि आउनुभयो जस्तो छ कार्यक्रममा। म 10 वर्ष भयो उता बस्न लागेको।
हजुर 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 हजुर।
हजुर
अब यता बस्नुभयो भने तपाईँले त्यस्तै दोहोरी चलाउनु होला होइन, यता बस्नुभयो भने होइन।
हजुर
र यहाँ हाम्रो अहिले धेरै नै लोकगीतमा विसङ्गति विकृति आयो भन्ने यहाँ गाई गुई धेरै हल्ला खल्ला चलिरहेको छ क्या बढी होइन।
हजुर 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 हजुर
विसङ्गति विकृति भनेर त राजनीतिमा पनि आयो, आधुनिक गीतमा पनि आयो, पप गीतमा पनि आयो, अरू फिल्ड अरू क्षेत्रमा नि आयो होइन।
हजुर।
र तपाईँको मुखबाट सुन्न चाहन्छु लोकगीतमा के विसङ्गति के विकृतिहरू आयो, प्रश्न पारिदिनुहोस् न दाइ।
तपाईँले असाध्यै मनको कुरा गर्नुभयो, अनुषा बहिनीले पनि त्यो सोध्दै हुनुहुन्थ्यो, मलाई थाहा छ है।
म होइन पक्कै पनि सोध्नै लाथेँ।
अनि अब के छ भने यो बिचमा
हजुर हजुर। विकृति विकृति विसङ्गति अरू चिजमा पनि आएको छ, सबै चिजमा आएको छ होइन।
हो मैले बुझेँ, यहाँको प्रश्न मैले बुझेँ।
अनि हजुर
हरेक क्षेत्रमा आएको विसङ्गति सँगसँगै लोकगीत र दोहोरी गीतको क्षेत्रमा, लोक संस्कृतिको क्षेत्रमा पनि विकृति आएको छ। यो असाध्यै दुःख लाग्दो कुरा हो। र लोकगीत भनेको, दोहोरी गीत भनेको मान्छेको मन हो, मुटु हो, जनताको आवाज हो, लोकको आवाज हो।
हजुर
लोक भनेको जनता, समाज, समाजको पीडालाई हामीले गीतको मार्फत प्रस्तुत गर्ने भएको हुनाले त्यसलाई लोकगीत भनिएको हो।
हजुर दाइ,
र त्यसकारण अरू पप गायकहरूले अलिकति थोरै सीमा नाग्दा त्यति फरक पर्दैन, ऱ्याप गाउनेहरूले अलिकति थोरै सीमा नागे केही फरक पर्दैन, थोरै फरक पर्ला। तर लोक गायक र दोहोरी गायकहरू जब विकृतिलाई पछ्याउन थाल्छन् त्यसपछि मान्नुहोस् त्यो समाजका लागि एकदमै दुर्भाग्यको कुरा हो। मलाई त्यस्तो लाग्छ बहिनी, तपाईँलाई कस्तो लाग्छ होइन?
हो हो, पक्कै पनि। हजुर हजुर, होइन एकदम सही हो।
अनि पछिल्लो समयमा नेपालमा जति पनि यो लोकगीत सङ्गीतको क्षेत्रमा, दोहोरी गीतको क्षेत्रमा, लोक संस्कृतिको क्षेत्रमा विकृतिहरू आइरहेको छ, यसबाट म यति चिन्तित छु। र जस्तो उकाली ओराली मार्फत हाम्रो अनुषा बहिनीहरूले यहाँबाट एक किसिमको आफ्नोपन हेर्नुहोस्, अहिले उहाँको चाहिँ आफ्नैपनमा चाहिँ उहाँले कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ। यस्तै यस्तै कुराले हामीले ती विकृतिहरूलाई जित्न सक्नुपर्छ, जित्न सकिन्छ भन्ने कुरा मैले आफूले त्यो परीक्षण गरेर नेपाल टेलिभिजनबाट पहिला त्यो प्रुफ भइसकेको कुरा हो।
हजुर हजुर, हो हो,
र म कामना गर्छु अनुषा बहिनीहरू लगायत तपाईँ जस्ता कार्यक्रम प्रस्तोता अनि यो फिल्डमा काम गर्नेहरू अनि गायक गायिकाहरू सबै मिलेर ती विकृतिहरूलाई परास्त गर्नुहुनेछ र राम्रा कुराहरूलाई, रचनात्मक कुराहरूलाई, मौलिक कुराहरूलाई तपाईँहरूले सधैँ संरक्षण गर्न तपाईँहरूलाई सफलता मिलोस्। तपाईँको प्रश्नको लागि धन्यवाद। यस्तै हो, विकृति आउँदै गर्छ अनि विकृति फेरि त्यति जसरी आउँछ नि त्यसरी नै जान्छ पनि।
जान्छ। हजुर हजुर।
हजुर
र हाम्रो चन्द्रप्रसादजी हुनुहुन्थ्यो, साँच्चैकै चन्द्रप्रसादजीले यति राम्रो प्रश्न गरिदिनु भयो। म चाहिँ बिस्तारै हाम्रो रामप्रसादजीसँग बिस्तारै त्योमा जाँदै थिएँ, किनभने अब पहिलाको कुराहरू पनि त जोड्नु पऱ्यो।
हो,
विकृतिकै कुरा गर्नुपर्दा जहाँसम्म लाग्छ म विकृतिको कुरा फेरि जोड्छु, यतिखेर गीततिर जाउँ भनेर भन्दै हुनुहुन्छ। हामी अहिले गीत सङ्गीततिर लाग्छौँ, सकेसम्म हामीले प्रयास गरेका छौँ रामप्रसादजीको गीत तपाईँ माझ पस्कने, त्यसपछि भने पक्कै आउनेछौँ। हजुर, निकै मिठो गीत हेरिसक्नु भएको छ। आज पहिलोपटक कार्यक्रममा हेर्नुभयो, अब तपाईँले बेला बेलामा हेर्न पाउनुहुन्छ, हामीसँग उपलब्ध भइसकेको छ। र रामप्रसाद खनाल आज हाम्रो साथमा हुनुहुन्छ। साँच्चैकै धेरै पुरस्कारबाट पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँले पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रका साथीले 4006533 र 4006534 उपत्यका बाहिर नेपाल बाहिरका साथीहरूले। र विकृतिको कुरा गरिरहँदा त्यो बेलादेखि अहिलेसम्मको सबै कुरा यहाँलाई थाहा नै छ होइन, सबै निरीक्षण गरिरहनु भएको छ, नेपाली लोकगीत सङ्गीत क्षेत्रको सबै कुरा थाहा छ।
हजुर हजुर हजुर।
विकृति आयो भन्छन्, विकृति आयो भन्छन्, कलाकारहरू पनि बढिरहनु भएको छ, धेरै कलाकारहरू आइरहनु भएको छ। अहिले आएका गीतहरूलाई चाहिँ कसरी लिनु भएको छ, कस्ता खालका गीत सङ्कलन गरेका छन् कि सिर्जना मात्र गरेका छन् कि कस्ता गीत हुन् त अहिले आएका गीतहरू?
बहिनी, अहिले चाहिँ कोठाभित्रको सिर्जना भन्छु मैले।
हजुर हजुर।
पहिला पहिला के हुन्थ्यो भने जनकवि केशरी धर्मराज थापा बुवाहरूदेखि लिएर कुमार बस्नेत दाईहरूदेखि लिएर हाम्रा अग्रजहरू थुप्रै हुनुहुन्छ, उहाँहरू गाउँ ठाउँमा पुग्नुहुन्थ्यो, सम्बन्धित ठाउँमा गएर गाउन लगाएर रेकर्ड गरेर लिएर आएर तिनलाई चाहिँ राम्रोसँग ट्युनिङ गरेर गर्ने चलन थियो। त्यो सङ्कलन यति राम्रो टिपिकल चिज पाइन्थ्यो पहिला।
हजुर हजुर।
अहिले चाहिँ हामी कोठे सिर्जनामा गइसक्यौँ, त्यो चाहिँ राम्रो पक्ष होइन।
हजुर
अनि अब त हुँदा हुँदा कस्तो भएछ भने म बच्चा हुँदाखेरि मैले सुनेको गीत गाउँदाखेरि 20 वर्ष अगाडि मैले गाएका गीतहरू पनि अहिले गाउँदाखेरि पनि अहिलेका नयाँ भाइ बहिनीहरूले कपिराइटको कुरा गर्न थाल्नुभएछ। जुन बेला ती भाइ बहिनीहरू जन्मनु भएकै थिएन त्यो बेला हाम्रा आमा हजुरआमाहरूले गाउने गीतहरूमा अहिलेका भाइ बहिनीहरूले कपिराइट गर्नको कुरा गर्न थाल्नुभएछ।
हजुर हजुर।
म सबैसँग एउटा के आग्रह गर्छु भने हामी लोक संस्कृतिका यति धनी छौँ नेपालीहरू, हामीसँग यस्ता यस्ता चिजहरू छन्, हामी यो कपिराइट आफ्नो ठाउँमा छ, कसैले कसैको सिर्जना चोर्ने, कसैले कसैको चाहिने यो कपी गर्ने दुनियाँदारी, यो राम्रो कुरा होइन।
हजुर।
तर हजुरबा हजुरआमाहरूका पाला, बा आमाहरूका पाला, ती पुराना मौलिक चिजहरूलाई यदि कसैले ल्याएर, जस्तो तीज गीत भन्नुहोस्, तीजका गीतहरूका धेरै सयौँ भाका हुँदैनन् हगि, अनि ती मौलिक भाकाहरू छन् भने मैले पहिला गाएको थिएँ भनेर मैले कपिराइटको कुरा निकालेर अहिलेका भाइ बहिनीहरूलाई यदि मैले त्यो गाउनबाट रोकेँ भने त्यहाँनिर हाम्रो मौलिक संस्कृतिमाथिको हनन हुन सक्छ।
हुँदैनन्। हजुर हजुर।
त्यसकारणले मैले पुराना गाएका कुनै पनि तीजका भाकामा चाहिँ यदि कुनै पनि अहिलेको नयाँ पिँढीले गाउँछ भने म सहस्र आज यही तपाईँकै कार्यक्रम मार्फत मैले एलाउ गर्छु, no problem, you can sing, होइन।
हजुर।
तर कस्तो भन्दाखेरि त्यस्ता चिजहरूलाई पनि हामीले छोड्ने अनि त्यहाँबाट अपभ्रंश बनाउने, त्यसपछि उही क्या लोकगीतमा चाहिँ रिमिक्स गरे जस्तो अब हाम्रा देउसी भैलोमा रिमिक्स, तपाईँको तीजका गीतमा रिमिक्स, त्यस्तो गर्न थाल्यौँ भने संस्कृतिमाथिको एक किसिमको बलात्कार हो, म त्यसरी लिन्छु। र यो यसले चिज हाम्रो चिज चाहिँ बचाउँदैन। हाम्रो चिज बचाउनका लागि तपाईँले अहिले जस्तो पहिरन छ नि, काठमाडौँमा सडकमा हिँड्दाखेरि तपाईँले अहिले जे लाउनु भएको छ, म दौरा सुरुवाल लाएर सधैँ त हिँड्दिनँ नि, कार्यक्रममा जाँदा होइन त्यसरी हिँड्छु।
हजुर हजुर हजुर, हो हो।
सरी, आज मैले दौरा सुरुवाल लाएर आएको छैन, मलाई माफ गर्नु होला। बहिनीले आज मलाई लज्जित तुल्याइदिनु भयो, उहाँ चाहिँ ड्रेसअपमा हुनुहुन्छ, म चाहिँ छैन है। तर म चाहिँ एउटा यस्तो मान्छे हुँ, दौरा सुरुवाल टोपी नलाएको मान्छे, तपाईँको जस्तै नेपालीपन भएको चाहिँ होइन, यो चाहिँ सारी ब्लाउजहरू अथवा चोली फरिया गुन्यो चोली नभएको मान्छेलाई मैले कार्यक्रममा प्रवेशै दिन्न थिएँ।
हजुर, गुन्यो चोली।
म झन् कडा थिएँ, तर आज म आफै उल्लङ्घन गरिरहेको छु।
म कडा छैन, किनभने म आफैले पनि बुझेको थिएँ। अब रामप्रसादजीलाई बोलाएँ, पक्कै पनि उकाली ओराली भन्ने बित्तिकै उहाँले लाड आउनुहुन्छ नै भन्ठाने मैले।
मेरो अपेक्षा त्यो थियो, भइदिएछ कि भने अलि मोटाइया छ, अनि त्यो भएको चाहिँ दौरा सुरुवाल यहाँबाट निस्केर म दौरा सुरुवाल किन्न जाँदैछु।
आफ्नो बाध्यता है।
हो हो,
अब जस्तो विकृतिको कुरा गरिरहँदा होइन, विकृति सँगसँगै विकास पनि भएको छ नि होइन नेपाली लोकगीत सङ्गीतको।
विकास पनि भएको छ। तर अहिले मैले यसो देखेँ, स्टुडियोहरूमा साथीभाइहरू भेट्दा देखेँ, तिजका गीतहरू करिब 200 तिजका गीतहरू निस्किन्छन् रे अहिले यहाँ तिजको बेला। यो त अति बढी भयो।
हो हो हो,
हामीले थोरै र क्वालिटीमा ध्यान दियौँ, मौलिकतामा ध्यान दियौँ, अनि पुराना पुराना भाकाहरूलाई जीवित पारौँ होइन। आमा हजुरआमाहरूका पालाका ती चिजहरू, यस्ता चिजहरू छन्, ती चिजहरूलाई हामीले अन्याय गर्नु हुँदैन।
हो हो,
200 निकाल्नुको सट्टा 10वटा निकालौँ, तर राम्रो चाहिँ मौलिकपन आयो भने ती गीतहरू सधैँ बाँच्छन् होइन।
त्यही त। ओहो, त्यो बेला यस्तो गीत थियो अरे है भन्ने पनि होस् न होइन।
हो, त्यो हुन्छ नि। हो, अनि मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी यति कुरा गरिरहेछौँ, मलाई यति धेरै कुरा गर्न मन छ, घडीले चाहिँ भन्दैन रहेछ क्या आज रामप्रसादजी आउनु भएको भनेर है। घडीले सधैँ एउटै गर्दैछ। यतिखेर अर्को साथी आउनु भएको छ अरे, उहाँलाई स्वागत गरौँ, किनभने उहाँ एकदम कुरा गर्न आतुर हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते,
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
म गोर्खादेखि शिवप्रसाद भट्ट।
शिवप्रसाद भट्ट। शिवजी आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम आरामै छु हजुर। आज रामचन्द्र सर आउँदा त झन् खुसी भएको छु म।
बाबा बा, जिब्रो पनि लड्दो रहेछ हाम्रो शिवजीको है।
ल धन्यवाद,
हुन्छ हुन्छ हुन्छ
ल कुरा गर्नुहोस्, कुरा गर्नुहोस्।
हुन्छ।
धन्यवाद शिवजी। अब छोटोमा भनौँ त तपाईँहरूसँग आज कम्युनिकेसन गर्न पाइयो, खुसी लागिरहेछ।
सरको आवाज धेरै वर्षपछि, 10 वर्षपछि चाहिँ सुन्न पाएको छु। आज यो च्यानल आउनु भएको छ, म धेरै खुसी छु। म पनि थोरै गीत गुनगुनाउँछु होइन सर।
हजुर,
अनि अहिले चाहिँ अब तपाईँको लोकगीतहरूमा चाहिँ अलिक विकृति आएको छ, त्यसलाई चाहिँ अब हजुरको तर्फबाट अहिले चाहिँ के लिएर
यस विषयमा हामीले भर्खर
कुरा गरे।
आउनु भएको छ होइन?
भर्खर कुरा पनि गऱ्यौँ।
अर्को केही प्रश्न छ उहाँसँग तपाईँको?
हजुर हजुर।
उहाँलाई के भन्नु छ प्रश्न? छोटो, हामीसँग समय थोरै छ।
अब अमेरिकाको माया नभइकन नेपालप्रति धेरै माया राख्नु पर्यो भनेर त्यति मात्रै भन्छु म हजुरलाई।
तपाईँलाई कस्तो लाग्छ? म त अमेरिकामा बसेर नेपाललाई झन् धेरै माया गर्छु जस्तो लाग्छ।
यता नेपालतिर चाहिँ अलि बढी टाइम दिनुपर्छ भन्छु म चाहिँ, यही हो।
ल, तपाईँको सुझावलाई मनन गर्दै अब म अलि छिटो नेपाल आउने र अलि धेरै नेपाल बसेर सिर्जनामा लाग्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद शिवजी हुनुहुन्थ्यो। के गर्नु साथीहरू, तपाईँ नरिसाउनु है, आज हामीसँग समय थोरै छ, त्यही भएर छोटो छोटो मात्र बोल्न पाउनुहुन्छ। यतिखेर हामी विश्रामतिर लाग्छौँ, विश्रामपछि फेरि पनि उहाँसँगको कुरालाई हामी निरन्तरता दिने नै छौँ। हजुर, कार्यक्रममा राखिएको दोस्रो अनि आजको लागि अन्तिम विश्रामपछि पुनः स्वागत छ। स्वागत गर्दै थिएँ, अब त जाने बेला पनि भइसक्यो, के गर्नु, अब माफी माग्ने बाहेक मसँग कुनै विकल्प छैन। रामप्रसाद खनाल आज हाम्रो साथमा हुनुहुन्छ, उनै सर्जकसँग हामी कुराकानी गरिरहेका छौँ। र अब प्रश्न यति धेरै छन् यहाँभित्र होइन, आज अधुरो रहन्छ मलाई थाहा छ, तर पनि जाँदा जाँदै दुईटा प्रश्न मलाई गर्न मन लाग्छ होइन।
हजुर, प्लिज भन्नुहोस्।
एउटा, थुप्रै मान सम्मान पाउनु भएको छ, पुरस्कृत हुनुभएको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, र त्यसको साथसाथै अमेरिकामा बसोबास गर्दै आउनु भएको छ, ग्रिन कार्ड पनि पाइसक्नु भएको छ।
हजुर हजुर
रामप्रसाद खनाल अमेरिकामा शरणार्थी भएर बसेको छ अरे भन्ने हल्ला पनि सुनेको छ होइन। अब यो रेको मात्र कुरा गर्दैछु, म पनि एकदमै उ छुइनँ, त्यही भएर हजुरकै मुखबाट।
हजुर, ल म क्लियर गरिहाल्छु। मैले यो देशबाट यो 25 वर्षभन्दा बढी गीत सङ्गीतको क्षेत्रमा काम गरे बापत सरकारद्वारा प्रबल गोर्खा दक्षिण बाहु पहिल्यै प्राप्त गरिसकेको छु, करिब 15-16 वर्ष अगाडि। अनि 25 वर्षभन्दा लामो समयसम्म पत्रकारिता गरे बापत र पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत प्रख्यात त्रिशक्ति पट्ट मैले प्राप्त गरिसकेको छु। त्यसबाहेक यहाँ चाहिँ राष्ट्रिय स्तरका मान सम्मान अभिनन्दन करिब करिब 450 मसँग छन् र करिब एक कोठा मसँग अहिले मेरा ती सम्मान पत्र र अभिनन्दनहरूले धुलो खाएर बसिरहेका छन्।
हजुर हजुर।
अमेरिकामा बसेको जुन त्यो शरणार्थी सम्बन्धी कुरा गर्नुभयो, म शरणार्थी भएर बसेको होइन, म चाहिँ एक्स्ट्रा अर्डिनरी एबिलिटी भन्छ, अर्थात् नेपालीमा अतिरिक्त प्रतिभावान मान्छेलाई अमेरिकी सरकारले ग्रिन कार्ड प्रदान गर्छ। मलाई चाहिँ एउटा गायकको रूपमा, एउटा पत्रकारको रूपमा, एउटा कुशल व्यवस्थापकको रूपमा चाहिँ अमेरिकन सरकारले चाहिँ ग्रिन कार्ड प्रदान गरेको हो। म कहिल्यै पनि रेफ्युजी भएर बसेको छैन, सबैलाई क्लियर होस्। र तपाईँहरू यदि कसैलाई यस सम्बन्धी केही छ भने चाहिँ मेरो नाम टाइप गर्नुहोस् गुगलमा गएर भेट्न सक्नुहुन्छ। त्यहाँ सबै कुरा मेरो वेबसाइटहरूमा सबै कुरा म असाध्यै पारदर्शी मान्छे मैले राखेको छु।
र पक्कै पनि रामप्रसादजीले यो भनिरहँदा मैले अझै बोल्न दिइरहेको छुइनँ किनभने समय सकिन लागेको छ। यहाँसँग आज कुराकानी गरेँ, साह्रै खुसी लागेको छ। र जुन रूपमा हजुर
बहिनी मलाई पनि असाध्यै खुसी लाग्यो र यस्तो माया गर्ने बहिनी, यस्तो एउटा कल्चरलाई मलाई त गर्नुहुन्छ नै, कल्चरलाई माया गर्ने बहिनी, तपाईँको कार्यक्रम image channel, thank you so much. तपाईँहरूले सम्झिनुभयो, आज कमसेकम यति मन्थन होइन गन्थन गर्न पायौँ र फेरि पनि हाम्रो चाहिँ अर्को अरू समयमा गर्नु पनि छ होला।
हजुर पक्कै पनि भेट हुन्छ। अधुरो रहेको कुरालाई हामी फेरि पुरा गर्नेछौँ।
Thank you,
जुन रूपमा नेपाली लोक साङ्गीतिक क्षेत्रलाई यो स्थानसम्म ल्याउनको लागि मेहनत गरिरहनु भएको छ, अझै गरिरहनु भएको छ, विश्व सामु यसको विस्तार गर्नको लागि अझै सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ।
thank you Anusha, thank you so much.
हजुर, अब पनि कार्यक्रमबाट बिदा माग्नुपर्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो तपाईँले भोलि फोन गरेर भन्न पनि सक्नुहुन्छ। आजको लागि पनि सम्पूर्ण युनिटको साथमा म अनुषालाई पनि बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला अनि इमेज च्यानल हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।